नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँ पूर्व प्रशासक अर्थात् पूर्व सचिव हुनुहुन्छ, एउटा अनुसन्धानकर्ता। उहाँ आफूलाई अध्येता भन्न चाहिँ बढी रुचाउनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शक्ति सन्तुलनका लागि राज्य सञ्चालनमा यसको अहम भूमिका छ भनेर भनिन्छ। तर यो कता कता कार्यकारिणीले सबै हल्लाएको जस्तो त्यस्तो व्याख्या गर्न थाले। नेपाली समाजमा प्रबुद्ध नागरिकहरूका बीचमा यो छलफलको एउटा विषय छ। संसद संसद जस्तो नदेखिने, न्यायालय उप अनेकौं प्रश्न उठ्ने, कार्यकारिणी उप त कति कति कार्यपालिका उप त अर्को छ जो स्थायी सरकार भनिन्छ, त्यो स्थायी सरकारको बवण्डरको अवस्था छ। अनि समग्रमा समाज दिग्भ्रमित जस्तो अस्थिरता र बाह्य तागतको त्यही ढङ्गको भूमिका देखिन थाल्यो। परिणामत हाम्रो नेपाली समाज कसरी अघि बढ्ला, कसरी चल्ला, हामी कसरी निरन्तरता दिन सकौँला भन्ने प्रश्नहरू त्यसको घेराभित्र पनि नेपाली समाज छ र मुलुकको अस्मितासँग जोडिएर कैयौँ प्रश्नहरू उठान गर्छन्। देशको आर्थिक अवस्था, सामाजिक संरचना अनि यावत यावत यावत। आज म डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग, उहाँ एउटा सुपठित हुनुहुन्छ, लेखक पनि, अनुसन्धानमा सक्रिय, पूर्व प्रशासक, अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ। त्यसकारण यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ कार्यक्रम।
धन्यवाद जीवरामजी।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नि, यो संसदको समिति त्यसले एउटा के भन्यो भने व्यापक छलफल गर्यो यो कुलिङ पिरियड, अर्थात् यो निवृत्त भएपछि 2 वर्षसम्म प्रशासकहरू अथवा कर्मचारीहरू सम्पर्कबाट अलिकति अलग अर्थात् आरामले बस्नुपर्छ, नत्र त्यसको मिसयुज दुरुपयोग हुन सक्ने भयो। त्यसकारण कुलिङ पिरियडमा कुलिङ पिरियड राखिनुपर्छ भन्ने एक हिसाबले सहमति भएको रहेछ संसदको एउटा समितिमा। अब त्यो विधेयक अर्को ढङ्गले आयो। अब के भन्छ संसदको जुन समिति छ, राज्य व्यवस्था समिति, त्यसले भन्छ हामीले त हुबहु त्यही पठाएको हो भन्छ, मन्त्रालयले बदमासी गर्यो होला भन्छ। अब मन्त्री, सामान्य प्रशासन मन्त्री भन्छ होइन, अब त्यो राज्य व्यवस्था समिति भन्ने काङ्ग्रेसको नेतृत्वमा छ, अब सामान्य प्रशासन मन्त्री एमालेको छ। अनि के भन्छ मन्त्रालय मन्त्री भने सामान्य प्रशासन मन्त्री होइन, यो त मलाई थाहै छैन। सामान्य प्रशासनको फेरि कर्मचारी भन्छन्, एकजना सहसचिव छिन् मिरा नामकी आचार्य, समथिङ आचार्य जस्तो लाग्छ, उनले भनिन् मैले पटक पटक राज्य व्यवस्था समितिलाई त्यो तपाईँहरूले के ड्राफ्ट गर्नुभयो त्यो पठाइदिनुहोस् न भनेको, होइन होइन हामी पठाउँछौँ, त्यो तपाईँहरू वेबसाइटबाटै हेर्न सक्नुहुन्छ, अहिले पठाउनु जरुरी छैन भनेर मैले पटक पटक माग्दा पनि दिएन भन्छ। कर्मचारीको यो भनाइ छ। अब राज्य व्यवस्था समितिको सभापति भन्छन् अनि मन्त्री भन्छन् यो चाहिँ कर्मचारीले बेइमानी गर्यो भन्छ, कर्मचारी त्यो भन्छन्। त्यसकारण यो जो देखिएको छ नि जात्रा, र सभामुख के भन्छन् राष्ट्रिय सभाले सच्याउँछ भन्छ। अब यो हेर्दाखेरि हाम्रो संसद, हाम्रो राजनीति गर्ने मानिस अनि हाम्रो स्थायी सरकार भन्ने जो प्रशासन, यो कुलिङ पिरियडको सवाल उप यो कस्तो के हो, यो कसरी बुझ्ने, कहाँनिर कसले सञ्चालन गरेको, राज्य सञ्चालन कसले गरे, यो बडा दुविधाको अवस्थामा हामी पनि रह्यौँ। त्यसकारण मेरो जिज्ञासा।
धन्यवाद। बडो पहिले नै तपाईँले यस्तो प्रश्न गर्नुभयो जुन प्रश्नको उत्तर अहिले मेरो विचारमा मुलुकले खोजिरहेछ। मलाई सोध्नुहुन्छ भने यो जुन किसिमको घटनाक्रम अहिले देखियो, यो मुलुक सञ्चालकहरू मुलुकको सञ्चालन गर्दैछन् कि भनेको मतलब कार्यपालिका र व्यवस्थापिका, मूलत कार्यपालिका व्यवस्थापकीय पनि मुलुक सञ्चालन गर्दैछन् कि मुलुकमा नौटङ्की नाटक गर्दैछन्, त्यो मैले बुझ्न सकेको छैन। अब अब तपाईँ यति भन्दा भन्दै पनि तपाईँको प्रश्न त यो के हो भन्ने कुरा छ। यसो तपाईँले विगतका दशकौँदेखिको तपाईँले संवैधानिक निकायहरूको नियुक्तिमा हेर्नुभयो भने के देखिएको छ कि संवैधानिक निकायको लागि सिफारिस गर्ने निकाय अहिले नयाँ संविधान आएपछि
संवैधानिक परिषद भन्ने बनाएको छ,
यो 47 सालैमा 47 सालको संविधानले नै संवैधानिक परिषद बनायो र त्यसपछि त्यसैलाई यो नयाँ संविधानले पनि निरन्तरता दियो। र यो नयाँ संविधानमा एउटै कुरा के थपियो भने संसदको प्रतिनिधि समितिले अनुमोदन गर्ने, सुनवाई गर्ने भन्ने मात्रै हो, अरू केही पनि होइन।
संसदीय सुनवाई।
47 सालकैमा संसदीय सुनवाई थपिएको हो। तर यो भन्दा पनि संवैधानिक निकायकामा हाम्रा मान्छे नियुक्त गर्नुपर्छ भन्ने धारणा 47 सालदेखिकै हो र हाम्रा मान्छे नियुक्ति गर्नुपर्छ।
राम्रा होइन हाम्रा,
र त्यसमा पनि जो अख्तियार जस्तो निकायमा हाम्रो मान्छे पठायो भने त्यो फाइल खुल्दैन र फाइल थाती बस्छ भन्ने दृष्टिकोण यो 47 पछि सुरु भएको हो।
भ्रष्ट मानसिकताको उपज रहेको।
त्यो त्यहाँबाट सुरु भएको हो। सुशासनको दृष्टिकोणले, भ्रष्टभन्दा पनि स्वार्थी दृष्टिकोणले भन्नुहोस् न, त्यसलाई तपाईँको शब्दमा भ्रष्ट भन्न सकिन्छ। र त्यस बेलामा संवैधानिक निकायको प्रमुखमा प्रधानमन्त्रीले आफूले को चाहने हुन् र अरू सदस्यहरूमा त्यहाँ भागभन्डा गर्ने हो। र म तपाईँलाई
प्रमुखमा चाहिँ प्रधानमन्त्रीको इच्छा,
प्रधानमन्त्री आफ्नो अभिरुचि हुने र अरूमा भागभन्डा हो। र त्यसमा म नाउँ त लिन चाहन्न।
त्यसमा राय बजाउने अल्पमत बहुमत के,
त्यो भागभन्डा गरेर तेरो मेरो, तेरो यति मेरो यति, अध्यक्ष प्रधानमन्त्रीले जे भने सामान्यतः प्रधानमन्त्रीकै हुने हो, त्यसपछि अरूमा भागभन्डा,
जस्तो प्रमुख निर्वाचन आयुक्त, लोकसेवा आयोगको अध्यक्ष वा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान को प्रमुख आयुक्त, यसरी यो चाहिँ प्रधानमन्त्रीको इन्ट्रेस्ट यस्ताहरूमा चाहिँ, अनि आयुक्त वा सदस्यहरूमा चाहिँ भागबन्डा।
अध्यक्ष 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 यस्तै। अब यस प्रधानमन्त्री आयुक्त अरूहरू चाहिँ नि भागभन्डा हो। र एउटा मलाई यस्तो घटना याद छ, नाउँ म अहिले लिन्न। म सरकारी नोकरी छोडेर हिँडिसकेका थिएँ र संवैधानिक परिषदको बैठकमै त्यहाँ प्रतिपक्षी दलको नेताले मलाई घरमा फोन गरेर, द्वारिकाजी यहाँ त्यो लोकसेवा आयोगको थियो, लोकसेवा आयोगकोमा फलानालाई अध्यक्ष बनाइयो, अब त्यहाँ बनाइयो, सदस्यहरूमा के गर्ने होला, लौ न एक दुईवटा नाउँ दिनुहोस् न भनेर भन्नुभयो। मैले उहाँले सायद मैले खान्छ भनेर भन्नुभयो वा जे होस्, उहाँलाई म बेनिफिट अफ डाउट दिन्छु। मैले एक दुईजनाको नाउँ दिएँ, त्यसमध्येमा एउटा नियुक्ति भयो र त्यही परिपाटी चलिआएको हो अहिले।
अर्थात् त्यो त्यसरी भएकोमा चाहिँ लेनदेन भयो भन्ने मान्ने आधार कमजोर रह्यो होइन, यसै सोधियो।
अब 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 अहिले आएर यो त्यो त्यसरी सुरु भएकोमा अहिले के भयो भने हाम्रा सिंहदरबारमा भएका वरिष्ठ पदाधिकारीहरू उनीहरू एक दिन उनीहरूले कस्तो किसिमबाट सोच्न थाले भने हामी चाहिँ नि त्यो नेक्सस बन्न थाल्यो कि राजनीतिक नेतृत्व प्रधानमन्त्री अथवा अरू सदस्यहरू संवैधानिक परिषदसँग सदस्य भएकाहरूको बिचमा तिमीले मलाई यति गर्यो भने म यति गर्ने हो,
मतलब कर्मचारी अर्थात् सचिव, मुख्य सचिव र राजनीति गर्ने मानिस बीचको त्यस्तो एउटा संवाद सम्पर्कको त्यस्तो आधार बनिरह्यो।
त्यो आधा त्यसले के भयो भने निस्किने बित्तिकै तिमीले मलाई यो गरिदेऊ म यो गरौँ,
फाइलमा सरसहयोग एकअर्का आदान प्रदान विभिन्न खालको।
जे विभिन्न कुराहरू हुन्छ, निर्णयहरू गर्दा होला जे होला, अब ठिक छ नि, अब मलाई यति तपाईँलाई यति मलाई तपाईँ यसो गर्नुहोस् भने जुन किसिमको र कुर्सीबाट निस्किएपछि अझ त्यो के हुन्छ भने अख्तियार जस्तो, मैले अख्तियारलाई अनादर गरे होइन, अख्तियार जस्तो भयो। लोकसेवामा त्यस्तो छैन। लोकसेवा अझै पनि तत्कालीन लोकसेवाका भनिन्छ, तत्कालीन लोकसेवा आयोगका तत्कालीन सचिव भुवनमान सिंह प्रधानले यस्तो व्यवस्था गरेर जानुभएको छ, त्यहाँ चल्न गाह्रो छ, त्यहाँ चाहिँ नि गाह्रो छ होइन।
अर्थात् त्यहाँ ब्रेक गर्न सकेन, पछिल्लो परिवर्तनमा
त्यो न्यु जागिर खुवाउनलाई सक्ने भए, तर लोकसेवा आयोगमा त्यो जुन परीक्षा प्रणाली छ त्यसमा चल्न चाहिँ नि त्यो भुवनमान सिंहजीले जो गरेर गएको छ यथावत छ भन्छन्, त्यस कारण त्यहाँ अलिकति कम छ। अरूमा त अब खास गरी अख्तियार जस्तोमा के भयो भने कसलाई पठायो भने मेरो फाइल खुल्दैन भन्ने कुरा र जुन किसिमका घटनाक्रम तपाईँले यसो हेर्दै जानुभयो भने 47 पछिका जति पनि काण्डहरू भएका छन् ती काण्डहरू अधिकांश काण्ड स्थगित बसेका छन्। किन स्थगित बसेका छन् भन्दाखेरि त्यहाँ लैजाने कस्ता किसिमलाई लगिएको छ, आफ्नो मान्छेलाई लगिएको छ। र यदि अब त कस्तो स्थिति आइसक्यो भने हामीले सोच्नुमा हराएको छैन है जीवरामजी, कस्तो स्थिति आइसकेको छ भने तपाईँहरूमध्ये कसैले सर्वे विभागमा पहिलो सर्वे विभागको नाम चलेको डाइरेक्टर को थियो भनेर भन्ने हो भने यो एकजना विदेशी अक्सफ्यामको आएको थियो, 10 वर्ष त्यो मान्छेले सर्वे विभागको डाइरेक्टर भएर बसे, बेलायती नागरिक थिए। तिनको नाम म अहिले एकछिनमा आउँछ। अब त कस्तो तिनले अनि त्यो उनले अब अङ्ग्रेजी तिनी दसैँमा टिका लाउन जाँदाखेरि हामीसँगै जस्तो पनि हुन्थ्यो, मैले नाउँ अहिले बिर्सिरहेको छु। अब त्यो अक्सफ्यामबाट आएको थियो कि उसले 10 वर्ष जति मलाई लाग्छ सर्वेको डाइरेक्टर भएर बसेर त्यो सब व्यवस्था गरेर गयो। अब त कस्तो स्थिति भयो भने यही तालको यही नियुक्ति प्रथा हुने हो र यो जुन अहिले किसिमको कुलिङ पिरियडको झगडा एक प्रकारको अहिले समस्या आइरहेछ, यही स्थिति हुने हो भने त सायद अब हामीले पनि के भन्नु पर्यो भने पुरानै जस्तो एउटा विदेशीलाई अलि त्यस्तै ऊ भएको गट्स भएको विदेशीलाई ल्याएर नियुक्ति गऱ्यौँ भने अख्तियार दुरुपयोग आयोगमा मलाई लाग्छ धेरै फाइल खुल्छन्, धेरै नेताहरू पर्छन्, धेरै कर्मचारीहरू पर्छन्। त्यसकारण भन्न मैले के खोजिरहेको छु भने त्यो किसिमको एउटा त्यो किसिमको जुन अहिले मुलुक सुशासनको दृष्टिकोणले मुलुक कुशासनको दलदलमा फसेको छ,
सुशासनको दृष्टिकोणले कुशासनको दलदलमा फस्यो,
शासनको दलदलमा फसेको छ। भ्रष्टाचारका कतिवटा तपाईँ उदाहरण लिनुहुन्छ, तपाईँ लिँदै जानुहोस्, त्यो सूची लामै हुन्छ। भनेपछि त्यो स्थितिमा के भयो, अब त्यो त खुल्ने भयो होइन। त्यसमा अब कैयौँ निर्णयहरूमा त कर्मचारी पनि पर्या हुन्छ, नेतृत्व पनि पर्या हुन्छ। अहिले जति तपाईँका ठुला कथित घटनाहरू घटेका छन् नि, चाहे त्यो बालुवाटार केस होस्, चाहे अरू केसहरू होस्, ललिता निवास केस होस्, अरू जति केसहरू हो, त्यो जीवरामजी म भन्न सक्छु, विश्वासका साथ भन्न सक्छु, राजनीतिक नेतृत्वको आशय बिना कुनै पनि हुन सक्दैन, त्यो चल्दैन।
कर्मचारीको बुताले मात्रै भएको छैन।
कर्मचारीले पनि के गर्ने भयो भने उनले त्यहाँनिर के भन्छ भने भोलि तपाईँले मलाई के दिनुहुन्छ, अथवा त्यहाँ अलिकति मह काट्ने दृष्टिकोण पनि हुन्छ। भनेपछि त्यो दुइटैको नमिलिकन र क्याबिनेटमा लैजाने कुरामा त मन्त्री प्रधानमन्त्री नभइकन म यति विश्वासका साथ भन्न सक्छु कुनै पनि कर्मचारीले त्यो काम गर्नै सक्दैन।
डाक्टर साहब, यो दुईवटाको एकैचोटि जवाफ दिनुहोला। तपाईँको मान्यता के, जो कर्मचारी निवृत्त हुन्छ 2 वर्ष के ऊ चुप लागेर बस्ने, पलेटी कसेर बस्ने, क्रियाशीलता नदर्शाउने, एक यसैमा जोडिने विषय भएको हुनाले अर्को पनि थपेको त यो जो संवैधानिक परिषद भन्ने छ यसको चाहिँ 47 को जो संविधान जसरी निर्माण भयो यसको सिर्जना पछिल्लो समयमा, पञ्चायतको अलग खालको थियो, यो पछिल्लो समयमा विश्वनाथ उपाध्याय नामका एकजना व्यक्ति जो प्रधान न्यायाधीश पनि भए, 47 को संविधान निर्माणमा उनको भूमिका रह्यो। उनले प्रारम्भ गरेको त्यो बिउ रोपे अनि त्यसपछि उनका अब परिवारजनका मान्छेलाई पनि इस्टाब्लिस गराए भन्छन् है। अब मलाई फेरि यो म लेनादेना नभएको मानिस, केही सरोकार नभए म ब्लन्ट बोल्छु कि प्रश्न यसरी उठाउनु। अनि त्यसको हुँदा हुँदा त अब यस्तो विष वृक्षको रूपमा आयो कि अब यहाँ त सत्तापक्ष प्रमुख प्रतिपक्ष, अहिलेको संवैधानिक 6 जनाको छ, सत्ता पक्ष, प्रमुख प्रतिपक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश गरेर अनि यसरी अनि भागबन्डा, ल काइँला तेरो कति माल कति आउँछ, तेरो त्यो राख्ने हो भने त्यसले कति माल दिन्छ।
प्रमुख प्रतिपक्ष, न्यायपालिका र प्रधान न्यायाधीश हो।
अनि अब यसो भागबन्डा भयो, त्यसपछि अनि माल मत्ता उही डाक्टर साहबलाई सोधे जस्तो, डाक्टर साहब त्यहाँ खाली छ, तपाईँ खाने हो भने यसो आउनुहोस् भन्यो, अनि माल कति दिनुहुन्छ भनेर हिसाब किताब हुन्छ। यसरी पो चल्ने भयो, बर्बाद भयो, बेइज्जत भयो भन्छन्। अब मैले यति बुझाएर भएको नि बदमासलाई यति नदी मान्दै मानेन भन्छन्। मतलब यस्तो कुरा आउँछ कि डाक्टर साहब, यो दुईटा संवैधानिक परिषदको संरचना र सचिवहरू के अर्थात् निवृत्त भएको मानिस चाहिँ के मृत तुल्य भएर बस्ने हो?
एउटा यो एउटा
दुईवटाको जवाफ।
धन्यवाद। पहिलो जवाब जीवरामजी, मैले 55 साल वैशाखमा तपाईँहरूसित अब काम गर्दिनँ भनेर हिँडेँ सिंहदरबारबाट, र मलाई 55 साल चैतमा तपाईँको अवधि सिद्धियो भनेर मलाई पुर्जी दियो। तपाईँले के मलाई आज 26 वर्ष अगाडि नै मर्या ठान्नुभयो त?
तपाईँ त एक्स्ट्रा अर्डिनरी, तर अब मैले त्यस रूपमा मैले किन तपाईँ पुस्तक लेख्नु भएको छ, सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ,
होइन, म एक्स्ट्रा अर्डिनरी होइन, मैले एक्स्ट्रा होइन, म एक्स्ट्रा अर्डिनरी होइन, एक्स्ट्रा अर्डिनरी होइन। के हुन्छ भने त्यो कुर्सीको जबसम्म माया हुन्छ नि, त्यो कुर्सी चम्किने व्यक्तिहरूलाई त्यो डर हुन्छ। जसलाई कुर्सीको माया हुँदैन, कुर्सीको चमक होइन, त्यो कुर्सीबाट अनुभव लिएर उसले विविध क्षेत्रमा जान, प्राध्यापनमा जान सक्छ, अनुसन्धानकर्ता हुन सक्छ, त्यसपछि केही नभएर समाजलाई केही then दिन सक्छ भने कसले भनेको छ तपाईँलाई त्यो चुप लाएर बस भनेर? त्यस कारणले मेरो तपाईँको त्यो प्रश्नको उत्तर, सटिक उत्तर, त्यो सिंहदरबार छुटेपछि वा कुर्सी छुटेपछि कसै जो मानिसमा आत्मविश्वास छ
अर्को बाटो तय गर्नु पर्यो, अर्को बाटोबाट तिमी समाजका लागि योगदान गर।
समाजको लागि त कसैले रोक्या त छैन। दोस्रो कुरो कुलिङ किन चाहियो भने त्यो जुन किसिमको एउटा नेक्सस बन्छ नि, त्यसले चाहिँ नि भोलिको स्थितिमा म त्यहाँ गएर यसो गर्छु भन्ने किसिमको जुन धारणा हुन्छ र अथवा राजनीतिक नेतृत्वलाई खुसी पार्ने तरिका हुन्छ अथवा अरू कसैलाई खुसी पार्ने तरिका जुन हुन्छ र त्यो महत्त्वपूर्ण पदमा बसेका मानिसहरू राजनीतिक नेतृत्व र अरू व्यक्तिहरूसँग उनीहरूको नेक्सस नबनोस् भन्ने दृष्टिकोणले कुलिङ पिरियड राखिने चलन हो। र नेपालमा जुन किसिमको पद्धति आज चल्दै गयो, कुर्सी सिंहदरबार छोड्ने बित्तिकै त्यसमा विभिन्न किसिमका चलखेलहरू अहिले जुन किसिमको मुलुकमा सुशासनको नाममा मुलुक कुशासनको दलदलमा फसेको छ, त्यो दृष्टिकोणबाट मलाई पनि लाग्यो हो यो कुलिङ पिरियड चाहिन्थ्यो भनेर। र डराउनु पर्ने कुनै डर छैन, जरुरतै छ,
कुलिङ जरुर, अर्थात् चिस्यान समय भनौँ न है, त आनन्दले मतलब अरू काम गर तर तिमी सम्पर्कबाट विच्छेद भएर बस।
चिस्यान समय चाहिन्छ। किन आनन्द आफ्नो केही गरिखानु गर विषय, किनभने त्यो भयो भने के हुन्छ भने कि उसलाई पनि लाग्छ कि अब यो अवधि भइसकेपछि लेनदेनका कुराहरू हुँदैनन् र त्यसमा अरू कुराहरू आउँदैनन् भन्ने दृष्टिकोणले कुलिङ पिरियड गर्ने हो र कुलिङ पिरियड आवश्यक छ। कुलिङ पिरियडले मुलुकको जुन अहिलेको कुशासन छ त्यसमा राजनीतिज्ञ, कर्मचारी र अझ व्यापारी वर्ग पनि त्यहाँ जोडिन आउँछ नियुक्ति गराउने कुरामा। हेर्नुहोस्, त्यसको यो त्यो तोड्नको लागि यो जुन किसिमको कुलिङ पिरियडको कुरा आएको हो त्यो सही कुरा थियो, राम्रो कुरा थियो। तर हेर्नुहोस्, स्वार्थ भने कस्तो हुँदो रहेछ जागिरको लागि भने मुख्य सचिव र सचिवहरू लर्को लागेर विरोध जनाउन गए, त्यो विरोध
देउसी खेल्न हिँड्या भन्थे,
देउसी खेल्न गए, के गरे र त्यसलाई अप्रत्यक्ष रूपमा प्रधानमन्त्रीजी र अहिलेको समानान्तर प्रधानमन्त्री, भोलिको प्रधानमन्त्रीजीको समर्थन थियो भन्ने पनि सुनिएको छ है।
अर्थात् ओली र देउवाको।
देउवाजीको समर्थन थियो र देउवाजीले त सुशासन समितिका, राज्य व्यवस्था र सुशासन समितिका अध्यक्षलाई नै बोलाएर भन्नुभयो भन्ने पनि बाहिर आयो। भनेपछि उहाँहरू के खोज्दै हुनुहुन्छ, उहाँहरूलाई के चाहिएको छ भने मेरो मान्छे जहिले पनि सत्ता कुनै न कुनै पदमा मैले राख्न पाइरहँ र त्यसबाट भोलि पर्न सक्ने असरबाट म बचौँ, अथवा त्यहाँ उसले मलाई जगावट गर्छ भने मैले पनि उसलाई सहयोग गरे भन्ने, सहयोग गर्नुपर्छ भन्ने जुन धारणा हो, त्यो धारणाले यो कुलिङ पिरियडको विरोधमा मुख्य सचिव र सचिवहरू मेरो शब्दमा लर्को लाएर गएका हुन्। यदि नेपालमा सरकार थियो भने त्यसरी लर्को लागेर जानेहरूमाथि यो देशमा कार्यपालिका प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रशासन हुन्थ्यो भने त्यस्ता व्यक्तिहरूमा लागि के गर्नु पर्थ्यो भने तुरुन्तै उनीहरूमाथि स्पष्टीकरण सोधिनु पर्थ्यो।
शक्तिशाली प्रधानमन्त्री, कडा प्रधानमन्त्री, हरेकले त्यो लेखिरहेका त्यो सामाजिक फेसबुक ट्विटरको त जवाब दिने प्रधानमन्त्रीलाई यति निष्क्रिय ठान्नुभयो तपाईँले?
अब मैले गरिदिनु भए त हुन्थ्यो। अर्कोतिर हामी जस्ता कैयौँ वर्ष अगाडि निस्केकाहरूले बोल्यौँ र लेख्यौँ भनेर हामीमाथि चाहिँ नि आचार संहिता लगाउने रे। अब भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्। अब यो कुलिङ पिरियडको बारेमा मैले भने। अर्को तपाईँको प्रश्न के,
अरू संवैधानिक परिषदमा संवैधानिक संरचना,
संवैधानिक संरचनाको बारेमा यो कसरी बने जस्तो लाग्छ मलाई भने, हिजो पञ्चायतको बेलामा राजाले र प्रधानमन्त्री राजाले नै नियुक्ति गर्ने हुनाले उनका आफ्ना मात्रै नियुक्ति गरे भन्ने दृष्टिकोणबाट अहिले अब यो सत्ता हामी कहाँ आइपुग्यो र सत्ताको प्रयोग गर्ने व्यक्तिहरू भनेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि भएको, यी तिनटैलाई राख्यो भने सायद के हुन्छ भने राम्रा मान्छेहरू त्यहाँ जान सक्लान् भन्ने भएकोमा राम्रोको सट्टा हाम्रो भइदियो र बाँडफाँड भइदियो। त्यो बाँडफाँड पनि कस्तो भइदियो भने अब त त्यो बाँडफाँड पनि राजनैतिक दलहरूको जो सत्तामा छ त्यो बाँडफाँड गर्ने र हुँदाहुँदा लेनदेन पनि हुन थालेको कुरा आएको छ। त्यसले त्यो संवैधानिक परिषदको बारेमा पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। तर
मतलब यो प्रकृतिको यो संरचना ठिक भएन, अब यो खारेज योग्य छ, मतलब त्यो त संविधानमै समस्या, सिस्टममै समस्या आयो,
यो यो यसले काम गरेन, होइन, ठिक छ, यो काम गरेन त भन्न पाइयो नि त। एउटा अर्को कुरो जुन संसदीय सुनवाई भन्ने छ नि, त्यो पनि देखावटी भइदियो, त्यसले पनि काम गरेन, नाम मात्रै भइदियो, देखावटी।
नाम मात्रैको
तर म यति भन्दा भन्दै पनि तपाईँ पनि कानुनको विद्यार्थी, संसदीय व्यवस्था यदि हामीले मानेको हो भने संसदीय व्यवस्थामा कार्यपालिकाले नै हो, त्यो कार्यपालिकाले विवेक पुर्याउँछ र उत्तरदायी हुन्छ, जनताप्रति उत्तरदायी हुने किसिमबाट काम गर्छ भन्ने धारणाले नै सबै कुरा हामीले निर्वाचित गरेर पठाएपछि हाम्रो प्रतिनिधित्व गर्छ, हाम्रो हित गर्छौँ, राष्ट्रको हित गर्छौँ भन्ने नै हो संसदीय व्यवस्था। त्यस मानेमा यी संवैधानिक निकायहरूको लागि पनि त्यही कारणले गर्दा हो, बेलायतमा पनि मलाई लाग्छ, भारतमा पनि मलाई लाग्छ, सबै गर्ने नै सरकारले हो। अब यहाँ सरकार हिजो राजाले गरे, त्यस कारणले आफ्ना मान्छे नियुक्त गरे, अब आज हामी बाँडीचुँडी नियुक्त गरौँ भन्ने दृष्टिकोणले संवैधानिक परिषद, यसो हेर्दा संवैधानिक परिषद राम्रै देखियो, तर त्यसको आजसम्मको प्रतिफल चाहिँ नि राम्रो देखिएन। त्यस कारणले यो संरचनाले काम
मतलब दुरुपयोग भयो, यो संरचना मार्फत दुरुपयोग
यो संरचना मार्फत दुरुपयोग भन्दा पनि हाम्रा भन्दा राम्रा भन्दा हाम्रा र भागबन्डा भयो। त्यो राष्ट्र अहिलेसम्मको अनुभवले राष्ट्रिय हितलाई, राष्ट्रलाई हित गरेन।
भनेपछि यो खराब पात्रहरूका कारणले यो विकृत रूप देखियो। यसको अर्थ यदि सज्जन मानिस, सज्जन व्यक्ति, असल व्यक्ति, सुशासन चाहने व्यक्ति त्यो जिम्मेवारीमा पुग्यो भने, पुग्दो हो त यसको अर्थ राम्रो हुन सक्थ्यो भन्ने
त्यो यदि त्यो राम्रो हुन सक्थ्यो कि सक्दैन थियो भन्ने अख्तियार दुरुपयोगमा परेका फाइलहरूलाई कति कसको समयमा थाती राख्यो, कति खुल्यो कति खुलेन त्यसैबाट थाहा हुन्छ। त्यस कारणले म भन्न थालेको छु, अब त यो संवैधानिक परिषदमा पनि हामीले कि त अब पब्लिक ओपिनियनले पब्लिकले नै आउनु पर्यो, पब्लिक फोरमबाट ल्याउनु पर्यो, होइन भने खास गरिकन यो अख्तियार जस्तो निकायको लागि त अब त अक्सफ्यामबाटै ल्याएर डङ्की डङ् हान्ने नहान्ने हो भने यो देश झन्झनै को शासनको दृष्टिकोणले झन्झनै दलदल अझै फस्छ।
त यस
र यसपालिकै ट्रान्सपेरेन्सी 24को ट्रान्सपेरेन्सी इन्टरनेसनलको म हेर्दै थिएँ, तपाईँले हिजो राति फोन गरेपछि हाम्रो स्थिति राम्रो छैन।
हामी भ्रष्ट देशमा छौँ।
भ्रष्ट देशमा त्यो त अब अनेकौँ एफएटिएफको त्यो रिपोर्टले पनि अब हामी यो ग्रे लिस्टमा प्रवेश गरेका छौँ, त्यो पोजिटिभ हुन्छ। अब म डाक्टर साहबसँग कहाँ प्रवेश गराउँछु भने नि, भनिन्छ के त्यो जस्तै
अब त्यसमा एउटा मलाई भन्न दिनुहोस् न, अर्को हेर्नुहोस्, अब संसदको समितिले भन्छ हामीले चाहिँ नि यो कुलिङ पिरियड राखेका हौँ भन्छ, अनि त्यो उसले भन्छ, मन्त्री भन्छ थाहा चाहिँ छैन, अनि के भन्छन् कर्मचारी भन्छ।
मन्त्रीले भन्छ मैले चलाएकै छैन, कर्मचारीले
यो त कस्तो किसिमको खेलाची हो। हाम्रो देशको संसद रहेछ त। त्यहाँनिर मेरो विचारमा के भयो भने त्यो जुन ड्राफ्ट बनाएको थियो पछि संसदमा पेश गर्नु, प्रदेश सभामा पेश,
सभामुख भन्छन् राष्ट्रिय सभाले सच्याउँछ भन्छ।
राष्ट्रिय सभाले सच्याउँछ कि सच्याउँदैन त्यो छोड्नुहोस् न। गल्ती ती तपाईँले र मैले त ती प्रतिनिधिहरूलाई हामीले प्रश्न के गर्नु पर्यो भने तपाईँको समितिले तपाईँले पास गरेको कुरो प्रतिनिधि सभामा जाँदाखेरि त्यो हामीले पास गरे अनुसारको गयो गएन भने हेर्नु पर्थ्यो कि पर्दैन थियो? अनि त्यहाँ बाहेक छिर्नु गयो। त्यसैले मैले के भने थाहा छ जीवरामजी, कुलिङ पिरियड त कसलाई लागेको छ थाहा छ?
के
यो पास भयो भने त कुलिङ पिरियड भने त खरदारदेखि उपसचिवसम्म लाग्नु भएछ, अरूलाई त लागु हुने भएन। अझ अथवा अझ तल्लो तहलाई लागु हुने भयो, हाम्रा मित्रहरूलाई त लागु हुने भएन, उहाँहरूले पद त पाउने हुनुभयो, किनभने उहाँहरूलाई पद चाहिएको छ। उहाँहरूलाई त्यो आत्मविश्वासै छैन कि जो लर्को लाएर जानुहुनेहरूमाथि म हाँक दिन्छु। उहाँहरूसँग आत्मविश्वास थियो भने किन लर्को लाएर जानुभयो? पद सिद्धिएपछि आफूलाई समाजमा स्थापित गर्न सक्नुहुन्थ्यो नि त। समाजमा स्थापित गर्न सक्ने अध्यापक भएर गर्न सक्नुहुन्थ्यो, कसैले रोक्दैन, प्राध्यापक भएर गर्न सक्नुहुन्थ्यो, वकिल भएर गर्न सक्नुहुन्थ्यो, सामाजिक अभियन्ता हुन सक्नु, अथवा हाम्रो कृषिकोबाट आएका अथवा अरू पेसा गर्न सकिन्थ्यो भने उहाँहरूलाई त्यो विश्वासै भएन। उहाँहरूले के देख्नुभयो भने सरकारी पद नै सार्वजनिक पद मात्रै हो जहाँ हामीलाई हाम्रो त्यो चमक आइरहन्छ भन्ने भयो। र हाम्रा नेताहरूलाई पनि के लाग्यो भने यिनलाई राखी छोडेपछि यिनी हाम्रै पछि लाग्ने हुन्। शब्द त म त्यो प्रयोग गर्दिनँ, मास्टर एन्ड स्लेभको मेन्टालिटीले काम गरे।
मास्टर एन्ड स्लेभ। डाक्टर साहब म कहाँ प्रवेश गराएँ यहाँ?
अब त्यसैले यो बाहेकको शब्दमा यो ट्याँ ट्याँ फिस हुनु बेर छैन। जसरी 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 भिजिट भिसामा देखियो नि त्यस्तै गरी ट्याँ ट्याँ फिस हुने सम्भावना छ। तर हामी चाहिने बाहिर बसेकाहरू बोल्नु छोड्दैनौँ।
अब यहाँ यसैमा यो भनिन्छ वेस्टमिन्स्टर सिस्टम, अब बेलायती मोडलकै डेमोक्रेसी हो, भलै यहाँ गणतन्त्र छ, गणहरूले चलाउने नराम्रो होइन, गणहरू सबैले चलाउने तन्त्र, त्यसकारण गणतन्त्र। अब कार्यपालिका छ, व्यवस्थापिका छ, संसद छ, हिजो राष्ट्रिय पञ्चायत थियो, आज संसद छ, अनि न्यायपालिका छ, तिनैवटा राज्यका संयन्त्र छ, संवैधानिक निकायहरू पनि छन्, स्थायी सरकार पनि छ। अब यो समग्रमा हेर्दा नि, अब यहाँले अघि नै यसो छ्यासो सुनाउनु भयो भिजिट भिसा, अर्थात् एकपछि सम्पूर्ण राज्यका आवश्यकीय डेमोक्रेसीमा आवश्यकीय संयन्त्र छ, तर त्यो सिस्टम जुन छ त्यो सिस्टमभित्र बसेर काम भएको नतिजा आएको देखिँदैन। भिजिट भिसाको कुरा छ, ललिता निवासको कुरा छ, त्यसै गरी गिरिबन्धु टी स्टेटका कुरा छन्, राजा महाराजाहरूका ती सम्पत्ति दुरुपयोग कुरा छ, सुन तस्करीको कुरा छ, मानव तस्करी भुटानीलाई नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेचेको कुरा छ। मतलब यावत विकृति विसङ्गति सारा देखिन्छ, संयन्त्र सबै छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अनि यो जो फेरि अर्को एउटा छ जो नागरिक समाज भन्ने छ, त्यसमा विभिन्न पेसा व्यवसाय अपनाएर बसेकाहरू छन्। त यो राज्यले जुन ढङ्गले गतिविधि गरिरहेको छ, हामी ग्रे लिस्टमा पनि परेका छौँ, गरिबी छ, अभाव छ, अशिक्षाको कारण अनेकौँ समस्याहरू सिर्जना छ। त के हाम्रो नागरिक समाज निकम्मा भएको कारण राज्य सञ्चालकहरू मनपरी गरिरहेका छन् र हाम्रो यो दुर्गति भएको कि के को उपज हो?
ओके, एकदमै गजब राम्रो प्रश्न गर्नु, धेरै धेरै धन्यवाद। पहिलो कुरो एउटा तपाईँले राखेको कुरा म थप्दियो। अमेरिकी राजदूत गएर नेपाल सरकारलाई भनिदियो कि तिमीहरूले ब्ल्याक लिस्टमा भएका मान्छेहरूलाई उडाएर पठाइदियो। अब त्योभन्दा ठुलो बेइज्जत के हुन्छ?
भिजिट भिसाको कुरामा मैले जोड दिएको। अब जहाँसम्म यो के भएको भन्ने जुन कुरा तपाईँले गर्नुभयो जस्तो लाग्छ मलाई, कार्यपालिकामा अहिले के देखियो भने कार्यपालिकाको भूमिका भनेको राज्यलाई सुशासन दिनु, राज्यको तपाईँ हाम्रो हक हितको संरक्षण गर्नु र त्यसपछि हाम्रा मुद्दाहरूलाई हाम्रो देशको इज्जत बढाउनु नै हामीले आशा गर्ने हो कार्यपालिकाबाट। तर कार्यपालिका अहिले कस्तो देखिएको छ? यो कार्यपालिका हो, यो त कस्तो छ भने मठाधीशहरूको एउटा सङ्गठन जस्तो देखिएको छ। त्यहाँ उनीहरूलाई जेमा उनले आफ्नो स्वार्थको मात्रै उनीहरूको ध्यान गएको देखिन्छ। र त्यसमा पनि अब कस्तो स्थिति देखियो भने संसदीय व्यवस्था भइदिएको भए प्रमुख प्रतिपक्षी दल र एउटा सरकारको दल हुन्छ, अर्को प्रमुख प्रतिपक्षी दल हुन्छ। अब अहिले यहाँ त प्रमुख प्रतिपक्षी दलै छैन, प्रमुख प्रतिपक्ष र
प्रचण्ड के त पुष्पकमल दाहालको पार्टी के माओ,
पुष्पकमल दाहालको पनि उहाँ पनि के हुन्छ भने कुन बेला म सरकारमा जाउँला अथवा कुन बेला मेरा कुराहरू सुनिएला, मलाई चाहिँ नि मेरा भित्र हिजोका कुराहरू बाहिर नआउला, अदालत जानु नपर्ला भन्ने मानसिकता बाहेक अरू उहाँको केही पनि देखिएन। र अर्को प्रतिपक्षीहरूलाई त गन्दै गनेको छैन। उनीहरू अहिले देखिएको नेपाली कङ्ग्रेस र एमालेको जुन सरकार गठन भएको छ त्यो जनताले त त्यसरी सरकार गठन गर भनेर त दिएको होइन। सरकारले त एउटाले राज्य चलाऊ, अर्कोले राम्रो कुराको राम्रो गर, राम्रो भन, अरू नराम्रोलाई नराम्रो भन भनेको त अहिले त दुईटा पार्टीहरूले सरकार चलाउँदा त यो त संसदीय व्यवस्था हुँदै होइन। यो त के भयो भने तपाईँ हामी माथि हामी सरकारमा सिंहदरबारमा बसेर जे पनि गरे हुन्छ भन्ने मानसिकताले कारणले
मतलब पुष्पकमल दाहाललाई प्रयोग गरेको तर उनीबाट भएन, त्यसकारण त्यो असफलताको उपज यो बाध्यात्मक हो, संविधानले नै त्यस्तो परिस्थिति बना,
होइन। अब त्यो जे त्यो उहाँहरूको भनाइ हो, उहाँहरूको भनाइ हो, मेरो होइन। मेरो भनाइ त यो दुईटा भिन्न सिद्धान्त भएकाहरू संसदीय व्यवस्थाको विश्वास गर्नेहरूले यस्तो किसिमको जग हँसाउने काम हो। यो त नौटङ्की हो, मेरो विचारमा नौटङ्की हो। यो के हो भने सत्ताको लोलुपता मात्र हो। तपाईँ हाम्रो लागि सरकारले उत्तरदायी हाम्रा समस्याहरू हेरिदिने भन्दा पनि सत्ताको लोलुपता हो। अब रह्यो अर्कोतिर व्यवस्थापिका। व्यवस्थापिका के भएको छ? सरकारले बिजनेस दिए चल्ने हो। अर्को कुरो व्यवस्थापिकालाई जुन बेला कति दिन जसले जुन बेला जति दिन बन्द गरिदिने भएको छ, अनि व्यवस्थापिकाहरूलाई के छ र मजासँग सदस्यज्यूहरूले पैसा पाइराख्नुपर्छ, काम गरे पनि भएको छ, नगरे पनि भएको छ सांसदहरूको है।
मतलब सांसदहरूले सभामुखको भूमिका,
सभामुखले यस कुरामा त उहाँले त बिजनेस माग्नुपर्ने हो, उहाँले त्यही किसिमको संसद अब उहाँ पनि मलाई लाग्छ त्यो कस्तो निरीहतामा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय सभा
राष्ट्रिय सभा वास्तविक रूपमा राष्ट्रिय सभाले पनि त्यति प्रभावकारी भूमिका खेले जस्तो मलाई लाग्दैन,
मतलब आफ्नो औचित्य पुष्टि गरेन यसमा,
गरे जस्तो मलाई लाग्दैन। हेर्नु छ, अब हेरौँ न, यो बाहेकको निजामती अहिले विधेयक छ नि, त्यो राष्ट्रिय सभामा गएको छ, तर राष्ट्रिय सभामा प्रतिवेदनसहित गएन भनेपछि त अब त्यो के हुन्छ हेरौँ न, त्यो हेर्दैछ। तर अहिलेसम्म जुन किसिमको छलफल हुनुपर्ने एल्डरली त्यो कस्तो भयो भने त्यो माथिल्लो सदन भनेको के हो, सैद्धान्तिक रूपमा के हो भने पाकाहरू मानिसहरू, प्रबुद्ध मानिसहरू जो चुनाव लड्दैनन्, जसको देशको लागि चाहिन्छ र उनीहरू चुनाव नभए पनि अनुभवको प्रयोग गर्नुपर्छ भन्ने दृष्टिकोणबाट माथिल्लो सदन आएको हो। अब हाम्रो यहाँ माथिल्लो सदनमा कस्ता कस्ता जान्छन् तपाईँलाई थाहा छ। र अनि र अहिले जुन किसिमको देखा परेको छ र नियुक्तिमै पनि जुन मनोनितमै पनि कसरी मनोनित हुन्छन् त्यो तपाईँलाई थाहा छ। भनेपछि त्यसले पनि प्रभावकारी
मतलब संसदले पनि भूमिका खेलेन। अनि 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 प्रदेश सभाको हकमा
खेल्न सकेन। म अहिले त यो त खालि देशको लागि भार हो भन्छ।
प्रदेश सरकारै यसको अर्थ यो संरचना आवश्यक छैन।
प्रदेश त म देश प्रदेश किनभने म यो संरचनाको आवश्यकता देख्दिनँ।
किन त्यस्तो ठान्नु भयो? अधिकार प्रत्यायोजन यहाँ सिंहदरबारले मात्रै खाने हो र भन्छन्।
म एउटा तपाईँलाई उदाहरण दिन्छु। कुनै प्रदेशको गृहमन्त्रीजीलाई भेट भएको थियो, अनि हाम्रो बिहान हिँडाइ क्रममा भेट्दाखेरि के छ मन्त्रीजी, दाई हामीलाई म गृहमन्त्री भन्छु, म केही पनि छैन, अब के गर्नु भन्छ।
र अर्को एकजना भाइ सरकै मन्त्री भएको थियो, उसलाई के छ भने केही दिएकै छैन, उही खालि बजेट यहाँबाट ट्रान्सफर भएको बजेटको विनियोजनमा हामी अलिअलि गर्ने हो, हाम्रो अधिकारै छैन भन्ने छ,
मतलब प्रदेश मुलुकका लागि भार मात्रै भयो भन्ने।
भार भएको छ।
अनि कार्यपालिका पछि व्यवस्थापन, अब न्यायपालिका त
अनि अर्को अब तपाईँले मैले प्रदेशलाई भार भन्ने बित्तिकै के त भन्ने प्रश्न आउँछ। त्यसमा मेरो विचारमा यो देशले सिंहदरबारले मात्र, मैले बारम्बार भन्ने गरेको छु, सिंहदरबार मात्रै होइन, स्थानीय सरकार पनि चाहिन्छ। तर स्थानीय सरकारमा अहिले जुन किसिमको सिंहदरबार घर घरमा पुग्यो भन्ने छ, त्यस्तै गरिकन सिंहदरबारको खराबी कुराहरू पनि, सिंहदरबारका खराबी र खराब आचरणहरू अहिले स्थानीय तहमा पुगेका छन् र त्यसलाई हेरिदिने कोही छ जस्तो मलाई लाग्दैन, मैले पाइनँ। यसो अहिले हरे हुन त यसो गयो भने
अनि त्यो अख्तियार स्थानीय प्रशासन जस्तो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुन्छ, अनि त्यसै गरी अरू सिआइबी छ, अरू खाले पनि यसो राज्यका यन्त्र तन्त्र संयन्त्र छ भनिन्छ नि त।
अब यो सबै छन् नि, होइन, यसो सबै भइदिए भए त मुलुक भ्रष्टाचारयुक्त मुलुक भनेर कसरी चिनिन्थ्यो त?
शून्य सहनशीलता भ्रष्टाचारमा प्रधानमन्त्री भनिरहेछन्, सुशासनको कुरा गरिरहेछन्, म जतिको अब्बल कोही छैन भनेर केपी ओलीजी बुर्कुसी मारे मारै छन्।
ए बाबा हो, ए यसो गरौँ न जीवरामजी, तपाईँ मार्फत तपाईँको सम्पर्क छ प्रधानमन्त्रीजी, होइन तपाईँ
मेरो कहाँ सम्पर्क हुन्छ? मैले एक दुई खेप दुई तिन खेप इन्टरभ्यू लिएको छु उनको मैले।
होइन, तपाईँको सम्पर्क, तपाईँलाई त पत्रकार हो, सम्पर्क हामीलाई पो उहाँले के ठान्नुहुन्छ, तपाईँको सम्पर्क छ, गएर प्रधानमन्त्रीजी यो त भएन हो, ट्रान्सप्यारेन्सीले अरूहरूले ग्रे लिस्ट छ, ट्रान्सप्यारेन्सीको छ र देशको जुन राजस्व छ त्यसले चलाउन सकिरहेको छैन भने तपाईँ जस्तो शक्तिशाली अहिले तपाईँले जे के गर्न सक्नु, तपाईँको परिवार पनि छैन, लौ न तपाईँ गरेर देखाइदिनुहोस्, बोलेर गाली गर्नुभन्दा भनिदिनुहोस् न।
अब पक्राउ गरेर हालिदिनु भयो नि, यहाँ पत्रकार धमाधम पक्राउ गरेर हालिरहेछन्, वा रतन्दो लागेको छ क्या तपाईँको आँखामा भन्नुहोस् मेरो त।
होइन म होइन सुन्नु, यसो भने तपाईँलाई पक्राउ भने मलाई नि भन्नु होला, म तपाईँसँग आउँछु है।
ठिकै छ।
त्यस कारणले अब त्यो मैले भन्दै थिएँ, प्रान्तको मेरो के म आवश्यकतै देख्दिनँ र केन्द्र र स्थानीय हो। स्थानीय तहमा अहिले जुन किसिमको सिंहदरबारका खराब कुराहरू सबै स्थानीय तहमा पुगिसकेका छन् र देश अन्तर्राष्ट्रिय छविको दृष्टिकोणले ग्रे लिस्टमा परेको भ्रष्टाचारयुक्त देश छ र अझ राजनीतिक स्थिरताको दृष्टिकोणले त यो देश यस्तो नराम्रो चित्रण भएको छ, जसले गर्दा पहिले तपाईँ हामी विदेशमा जाँदा नेपाली भन्दा जुन इज्जत थियो, अहिले नेपालीले बाहिर जाँदा पासपोर्ट देखाउँदा पनि नाङ्गै झार गरेर तपाईँलाई गर्छ, तपाईँलाई पस्न दिन्छ भनेपछि र अमेरिकी राजदूतले गएर भन्छन् कि कालो सूचीमा परेका व्यक्तिलाई तिमीले उडायो भन्छ भने देशको स्थिति कहाँ छ? अब रह्यो तपाईँले न्यायपालिकाको कुरा गर्नु,
कार्यपालिका व्यवस्थापिकाको तपाईँले कुरा गर्नुभयो, न्यायपालिकाको चेक एन्ड ब्यालेन्सको कुरा गरिन्छ नि त, संविधान विधिको शासन कानुनी राज
अब न्यायपालिका ठिक छ, न्यायपालिकाको कुरा गर्नु भने न्यायपालिकाको कुरा गर्नुहुन्छ भने म न्यायपालिकाको अनादर मानहानि गर्न चाहन्न। म पनि कानुनको विद्यार्थी हो। म आफ्नो जमानामा 2026 सालको त्रिभुवन विश्वविद्यालयको कानुनको परीक्षामा दोस्रो भएको विद्यार्थी हुँ है। त्यस कारणले कानुनको आदर गर्नुपर्छ, कानुनको इज्जत गर्नुपर्छ भन्ने हो। तर 47 सालको संविधानमा जसरी न्यायपालिकाको नियुक्तिको प्रथा गर्यो त्यसले न्यायपालिकालाई ध्वस्त बनाइदियो, ध्वस्त बनाइदियो। हाम्रै साथीहरू, हामी लोकसेवाबाट आएकाहरू नै हाम्रै साथीहरू केही प्रधान न्यायाधीश भए, केही न्यायाधीश भएर गए। एउटा बाटो थियो र त्यो जुन किसिमको 2047 सालको संविधानले न्यायपालिकाको नियुक्ति प्रथा सुरु गर्यो, त्यो राजनैतिक भाग बन्डा न्यायपालिकामा पनि राजनीतिक
त्यो न्याय परिषद नै त्यो संरचना नै खराब भयो।
त्यो संरचना खराब, संरचना छँदै होइन त त्यो संरचना त देखाउने हो, त्यो नियुक्ति गर्ने त कसले, पछिल्तिरबाट कसले त्यो चलाउने, त्यो कसले चलाउने हो?
त्यो अहिले पनि त्यो न्याय परिषद छ, त्यो विवादको घेराभित्रको न्याय त्यसैले नियुक्त गरिरहेको छ न्यायाधीशहरू, त्यो राजनीतिक मानिस हो।
मेरो यतिवटा मलाई यति चाहियो, मलाई यति चाहियो भन्ने किसिमबाट न्यायपालिकाको
त डाक्टर साहब म यसै मात्र भने जस्तो न्याय परिषदमा के हुन्छ भने प्रधान न्यायाधीश अनि वरिष्ठतम एकजना न्यायाधीश सर्वोच्चको दुई, त्यसपछि कानुन मन्त्री हुन्छ, अनि प्रधानमन्त्रीले नियुक्त गरेको उसले सिफारिस गरेको एकजना कानुनको जानकारी राख्ने मान्छे पार्टीको हुन्छ अथवा प्रधानमन्त्रीको एकदम विश्वासिलो हुन्छ, तेस्रो व्यक्ति हुन्छ अथवा पाँचौँ भन्दा पनि भयो, पाँचौँ व्यक्ति को हुन्छ भने जो बारले सिफारिस गरेको हुन्छ।
ठिक
अब बार अहिले हेर्दा काङ्ग्रेस र एमाले मिलेर चुनाव लडेर अर्थात् उनीहरू पार्टीको कब्जामा रहेको बार छ, त्यो पुरै पोलिटिकल छ। त यो स्थितिमा जो 5 जनाको जो न्याय परिषद छ त्यसले चाहिँ कसलाई न्यायाधीश बनाउने, कुन सालमा प्रधान न्यायाधीश बनाउने गरेर कति उमेरको छ यो भनेर सिफारिस गर्ने, त्यो सबै गर्छ। अनि न्याय सेवाबाट आएका व्यक्ति पहिलो त सरकारी वकिल, त्यसपछि जिल्ला न्यायाधीश, त्यसपछि उच्चमै बिचरा रिटायर हुन्छ, कोही जिल्लामै हुने स्थिति छ। त यो जो संरचना छ नि, अब अहिलेसम्म हेर्दा 94 सालसम्मका लागि भनिन्छ है, तोकिसक्यो को प्रधान न्यायाधीश हुने, कुन पार्टीवाला प्रधान न्यायाधीश हुने, कुनवाला को हो, सबै तोकिएको हुन्छ।
तोकिएको छ। हो हो हो, अब हुने भने को हो?
त यो जो दृश्य छ नि, त न्यायालय उप र यो अहिले भर्खरै एउटा यो संवैधानिक इजलासले 52 जना संवैधानिक निकायका पदाधिकारीहरूका बारेमा जुन खालको निर्णय गर्यो त्यस उप तपाईँको धारणा अलिकति सुनाउनु।
म कानुनको विद्यार्थी भए पनि पुरानो, अब म नजान्ने भइसकेँ। यसमा एउटा उदाहरण, एकजना भर्खरै वरिष्ठ न्यायाधीशमा अहिले एक्टिभिस्ट हुनुभएका न्यायाधीश हुनुहुन्छ, हामी सँगै थियौँ सिंहदरबारमा। र अर्को एकजना वरिष्ठ वकिलले के भन्नुभयो भने विधिशास्त्र अन्तर्गत मैले बुझ्दै बुझिनँ भनेर लेख्नुभयो कि। र यो यस्तो न्यायपालिकाले यस्तो अवसर गुमायो जसले कार्यपालिकाले स्वेच्छाचारिताको आधारमा नियुक्त गरेको थियो र अध्यादेश ल्याएर नियुक्त गरेको थियो भन्नेमा रोक लगाउन सक्थ्यो, चेक एन्ड ब्यालेन्सको दृष्टिकोणले यस्तो गर्न तिमी गलत काम गर्दैछौ भन्न सक्थ्यो, त्यो पनि मौका चुकायो भनेर अहिले आइरहेछ। र वरिष्ठ न्याय वकिल एकजना अधिवक्ताले के भन्नु हो भने मैले विधिशास्त्र र अन्य दृष्टिकोणले यो उसलाई फैसलालाई बुझ्नै सकेको छैन भने मैले के लेखेँ, तपाईँ जस्ता वरिष्ठले त बुझ्न सक्नु भएन, म जस्तो सामान्य नागरिकले के बुझ्ने? र एउटा मुद्दा यत्रो 6 वर्षको अवधिमा नियुक्त भएका व्यक्तिहरूको मुद्दा 4.5 वर्षमा निर्णय हुन्छ, फैसला दिइन्छ। त्यसमा पनि त्यो फैसलाले के गरिदियो भनेदेखि नियुक्तिलाई सदर गरिदियो र जसमा कानुनका बेताहरूले यो गलत निर्णय आएको छ, फेरि के रहेछ संवैधानिक उसको बेन्चको भने त्यसमाथि अपिल पुनरावलोकन गर्न जान पाइने रहेछ। भनेपछि त्योभन्दा पनि त्यसमा त अब वाद विवाद चलिरहेछ, म त बुझ्दै बुझिनँ, तपाईँ पनि कानुनको विद्यार्थी हो, विधिशास्त्र अनुसारै छैन भन्नेपछि कानुनका विद्यार्थीहरूले प्र्याक्टिसिङ लयरले भन्दै हुनुहुन्छ भने त काहीँ न काहीँ समथिङ is रङ भन्ने त बुझ्नु पऱ्यो नि हामीले। अब जहाँसम्म रह्यो, तपाईँलाई म उदाहरण दिन्छु। एकचोटि उच्च अदालतको न्यायाधीशहरू जस्तो लाग्छ शपथ ग्रहण गरेपछि बल्खु जानुभएको थियो, हो जुलुसै, हजुर त हामी पायौँ,
जुलुसै लिएर गए, धन्यवाद हजुर, मलाई बनाइदिनु भयो हजुर, एकदम खुसी, एकदम भयङ्कर हजुर, अब म गर्छु भन्नुभयो, आउनुभयो भन्ने सुने, जुलुस जानुभयो,
गर्छु भनेर गएको आउनु भनेपछि अनि तपाईँको संरचना, तपाईँले भनेको संरचना त देखावटी दाँत हो, त्यो देखावटी दाँत हो, फसाड हो त्यो, तर त्यसभित्र त निर्णय कसले गर्छ? ती नेतृत्ववर्गले यो हामीले यसलाई दिन्छौँ। अहिले भयो नि, अहिले हालसालैकोमा तपाईँलाई म भन्छु, एक सर्वोच्च अदालतको न्यायाधीशमा एउटा अझै खाली राखियो, किनभने त्यो एउटा पार्टीको मनोनयन अझै भएन अरे।
कोटा कोटा बाँकी छ।
अब अर्कोतिर हेर्नुहोस्, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिमा देखिहाल्यो। भनेपछि त न्यायपालिकालाई मेरो व्यक्तिगत विचारमा जुन बखत 47 सालको जसरी न्यायपालिकालाई एउटा पहिले लोकसेवा आयोगकोबाट आउनेहरूलाई लगेर र साथसाथै सिलु सिंह जस्ता वकिलहरू अथवा अनुपराज शर्मा जस्ता लाई जुन किसिमको नियुक्ति गर्ने प्रथा थियो, त्यो प्रथा त्यसबेला पनि बाहिरकालाई लिइन्थ्यो, तर एउटा केरियरबाट जान्थ्यो, केरियरमा छानिँदै जान्थ्यो, त्यसले एउटा पद्धति बसालेको थियो। त्यसको अचानक त्यसलाई खारेज गरे। त्यसबेला मैले सोधेँ हौँ लक्ष्मण अर्यालजीलाई, पूर्व न्यायाधीश, मेरा गुरु पनि हुन्, मेरा सहकर्मी पनि हुन्, जुन कलेजमा उहाँले पढाउनुहुन्थ्यो उहाँले छोडेपछि मैले त्यो कलेज पढाउन थालेँ र ल कलेजमा मलाई सहयोग गर्नुभएको हो। र मैले भने, गुरु तपाईँले 47 सालको संविधानको कानुनमा नियुक्ति गर्ने तपाईँकै then छन्, तपाईँले गल्ती गर्नुभयो। ढुङ्गेलजी के भने तपाईँले कमसेकम लोकसेवा आयोग अथवा कुनै आयोगबाट परीक्षा लिएर माथि जाने पद्धति बनाइदिए भए त हुन्थ्यो नि, भागबन्डा त हुने थिएन नि। त्यस्तो गर्ने हो तपाईँले। तपाईँ हाम्रै पालामा पनि हाम्रै साथीहरू लोकसेवाबाट गएका, म प्रशासनमा गएँ, कानुनमा जाने साथीहरू जानुभयो, त्यही अनुसार बढ्दै जानुभयो, कोही छिमलिँदै जानुभयो, त्यसरी गएको थियो। र वकिलबाट नि आएको थियो भने तपाईँले यस्तो गर्ने, है ढुङ्गेलजी यस्तो कुरा नगर्नुहोस्, तपाईँका सिडिओले मलाई भनेकै यही हो, तपाईँको सिडिओले हाम्रो एउटा न्यायाधीशलाई घुस खायो भनेर समातेर ल्याएपछि हामीले न्यायपालिकालाई स्वतन्त्र गराउनु नपाउने भन्नु। मैले भने गुरु तपाईँले गल्ती गर्नुभयो, यो न्यायपालिकालाई जुन किसिमको एउटा राजनीतिक भागबन्डाको थलो बनाउनु भयो त्यो त यसले न्यायपालिकालाई राम्रो गर्दैन गुरु, मान्नुहोस् नमान्नुहोस् भन्ने। मैले पछि डाक्टर शङ्कर कुमार श्रेष्ठ यो विषयमा लेखिरहनुहुन्छ,
न्यायाधीश हो, उहाँ पनि न्यायाधीश हो।
वरिष्ठ अधिवक्ता हो, उहाँले लेखेको मैले नागरिकमा लेखेको छु सब घटना। भनेपछि न्यायपालिकाको अहिलेको जुन ऊ छ फैसला छ, त्यो फैसला त प्र्याक्टिसिङ लयरहरू नै त्यसमा डिफेक्ट देख्नुहुन्छ र एउटा वरिष्ठ अधिवक्ता भन्नुहुन्छ म बुझ्दिनँ भनेपछि म कसरी बुझ्नु म जस्तो नागरिकले। तर मेरो व्यक्तिगत विचारमा कहाँनिर बिग्रियो भने 47 सालको संविधानमा जसरी न्यायपालिकामा नियुक्तिको प्रथा गरियो त्यहीँबाट सुरु भयो गल यो न्यायपालिकाको छविमाथि आँच आउने। यही न्यायपालिका, यो देशको न्यायपालिका हो जसलाई हरिप्रसाद प्रधान, त्यसपछि गएर उसो भगवती प्रसाद सिंह जस्ता व्यक्तिहरूले लिड गरेको न्यायपालिका आज त यस्तो आलोचनाको विषय किन भनेको छ?
त डाक्टर साहब अब सवाल के रह्यो भने नि, त ओखती के त देशको राजनीति यो ठाउँमा प्रवेश गरिसक्यो, संसद पनि छ, कार्यपालिका पनि व्यवस्थापिका छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका छ, सबै संरचना राज्यका संरचना पनि छन्, काम नतिजा यस्तो आउँछ र यस्तो एउटा समाज खडा भयो जहाँ पढे लेखेका मानिस त्यो राजनीतिक वृत्तले परिचालन गर्छ, प्राध्यापक, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, शिक्षक अनि कथित प्रबुद्ध नागरिक, सिभिल सोसाइटीका अरू खाले मानिस, अधिकारका कुरा गर्नेहरू ती पार्टीका छन्, झन्डा बोकेर हिँडेका छन्।
ठिक ठिक
त यो के त ओखती के त यो समग्र
ओ मैले त धन्यवाद, तपाईँले मैले एउटा छुट्याएको थिएँ, तपाईँले नागरिक समाजको कुरा गर्दै हुनुहुन्थ्यो। अब के भइदियो भने यो तपाईँ संवैधानिक निकायहरू छन्, यत्रा संवैधानिक निकायहरू छन्, ती के भएका छन् भने त्यो सबै संरचना छ देशमा, त्यो संरचनागत रूपमा त के कुरा गर्ने, यस्तो त हुनै सक्दैन। देशले धान्न नसक्ने संरचना बनाएको छ र हामीले बाहिरबाट ल्याएर चलाउनु पर्ने संरचना बनाएर हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। ल ठिक छ, त्यो लोकतान्त्रिक व्यवस्था भइदियो भए त्यो पद्धतिलाई चलाइदिए भए पनि त हुन्थ्यो। तर त्यसलाई के भयो भने राजनीतिक रूपमा राजनीतिक नेतृत्वले आफ्नो प्रयोगको लागि प्रयोग गरिदियो कि। त्यसैले संवैधानिक निकायहरू पनि अधिकांश प्रयोग गरी हामीलाई साथ दिने र हाम्रा मानिसहरू मात्रै भरिनुपर्छ, राम्रासँग मतलब भएन भन्ने दृष्टिकोणबाट संवैधानिक निकायहरूलाई प्रयोग गरियो र उनीहरू पनि त्यसरी प्रयोग भएको छन्। अब रह्यो तपाईँले नागरिक समाज। अहिले म के देख्छु भने नागरिक समाज कस्तो भयो, देशको लागि नागरिक समाज छैन, के को लागि छ?
के का लागि छ त?
अहिले तपाईँले यसो विज्ञप्तिहरू हेर्नुभयो भने त्यहाँ तुरुन्तै थाहा हुन्छ विदेशीहरूको जुन किसिमको आड भरोसामा मुलुकको आजको यो यस किसिमको दुर्दशा हुने संरचना बनाउनेहरू केही हुनुहुन्छ, उहाँहरूलाई जसरी पनि यो डिफेन्ड गर्नु छ। यो बदनाम हामी जस्ता, म जस्ता व्यक्ति प्रतिगामी हो, आफूले केही नपाएर बोल्दैछ भन्नेहरूको डिफेन्ड गराउने दृष्टिकोणले केही व्यक्तिहरू लागि पर्नु भएको छ। अझै पनि यो गइदियो भने हामी काहीँ न घरका न घाटका हुन्छौँ भन्ने एउटा छ। अर्को कुरो के भएको छ भने प्रायोजित भन्दा पनि पहिलेको लगानीबाट आफूले फाइदा लिएको त्यो बाहिर आइदिएला भन्ने डर हो मेरो विचारमा।
त्यो के प्रायोजित छ लगानी?
त्यसमा के के वस्त्रधारीहरू हुनुहुन्छ तपाईँलाई थाहा छ। अर्को कुरो नागरिक समाज के भइदियो अहिले भने अब दुईवटा छ कि छैन म भन्न सक्दिनँ, काङ्ग्रेस र एमालेको छ कि छैन, तर बेला बेलामा जुन विज्ञप्तिहरू आउँछन् त्यसले ठ्याक्कै थाहा हुन्छ यो कुन काङ्ग्रेससँग नजिक छ कि यो एमालेसँग नजिक छ भन्ने ठ्याक्कै थाहा।
काङ्ग्रेस र कम्युनिस्ट अलग छ र
ए तपाईँले म छ भन्दिनँ अहिले किनभने सरकारमा भएको, तर तपाईँ विज्ञप्ति हेर्नुभयो आउँदैन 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 आउँदैन।
विज्ञप्ति पनि जोइन्टमै आउँछ त कतिपय त।
त त्यहाँनिर तपाईँ अलिकति म तपाईँले अझ पनि अध्ययन गर्नुहोस् भन्छु। केही व्यक्ति मित्रहरू हुनुहुन्छ, त्यो थाहा हुन्छ, विज्ञप्ति आउने बित्तिकै जुन नामहरू आउँछ नि त्यो नामबाट थाहा हुन्छ को कतातिरको हो भन्ने। कोही व्यक्ति हुनुहुन्छ त्यही लिस्टमा त्यहीबाट आइरहेको हुन्छ। तर अहिले जोडिनु परे पनि जस्तो नेपाली कङ्ग्रेसमा अहिले आन्तरिक द्वन्द्व चलिरहेको छ नि त, आन्तरिक द्वन्द्व चलिरहेको छ, त्यस्तै द्वन्द्व भए पनि भएका त्यो एउटै भए पनि विज्ञप्तिमा छ नि त्यो समूह ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै थाहा हुन्छ को एमालेतिरको छ को काङ्ग्रेसतिर छ भन्ने कुरा। देशको लागि त नागरिक समाज छँदै छैन, नागरिक समाज छँदै छैन। त्यस कारणले हामीले तपाईँकोहरूको के हुन्छ भने देशको लागि बोल्ने नागरिक समाज र निगरानी समूह कसरी बन्न सक्छ त्यसमा हामीले अब सोचेनौँ भनेदेखि झनै हामी खराब। हाम्रो मुलुकको अब सरकार, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक परिषद, संवैधानिक निकायहरू सबै अङ्ग्रेजीमा भन्छ फसाड, त फसाडहरू हाम्रो सबै छ, तर इन रियालिटी तिनले देशको हितभन्दा पनि त्यो के देशको हितभन्दा पनि स्वार्थबाट ती परिचालित भए, राजनैतिक रूपमा विभक्त गरिएका छन्, राजनैतिक रूपमा विभक्त छन् निर्णय। त्यसै के र अर्को कुरो के हुन्छ भने स्वार्थमा सरकारभित्रका स्थायी सरकार, राजनीतिज्ञ र बाहिरका व्यापारीहरू पनि जोडिएका छन्। त्यसमा अन्तर्राष्ट्रिय निकाय पनि होला, त्यसमा म छैन भन्न सक्दिनँ। र अर्कोतिर गएर नागरिक समाज पनि त्यसै गरी विभक्त भएको कारणले आज यो देशको यस्तो दुर्गति भएको।
ओखती के त?
अब ओखती भनेको त हेर्नुहोस् के हुन्छ, राजनीति नै हो, मूल विषय राजनीति हो। राजनीतिलाई सङ्लो गराउनुपर्छ। तर मैले बारम्बार भन्ने गरेको छु, यो संरचना
त्यो कसरी सङ्लो कसरी गर्ने?
हो, यो भन्छ अङ्ग्रेजीमा भन्छ मिलियन डलरको क्वेसन। अब यसको बाटो दुइटै हो, एउटा त कि त अब क्रान्ति हो, अर्को क्रान्ति हो, कि नभएदेखि आवाज उठाउँदै जाने हो र भए बेलामा चुनावको समयमा यिनलाई फाल्ने हो। तर म यति पनि भन्छु, यो त्रय अहिलेको वर्तमान नेतृत्व रहुन्जेल यो देशको भलाइ छैन र यिनीहरू जबसम्म रहिरहन्छन् तिनले देशले हित होला जस्तो लाग्दैन। त्यसैले म के गर्छु भने हरेक दिन बिहान उठ्छु, ए देशको लागि केही राम्रो सुन्न पाइन्छ, देख्न पाइन्छ भनेर हरेक दिन बिहान, हरेक बिहानीमा निराश हुनुपर्छ। तर यस्तोमा पनि हिजो म अलिक खुसी भएको थिएँ, त्यो पनि बताउँछु, किनभने मैले देशको 75-76 जिल्ला घुमेको छु, त्यसमा हुम्लामा मोटर पुगेको थिएन।
केमा के?
हिजो हुम्लामा मोटर पुग्यो भनेपछि म अत्यन्त खुसी भएँ।
हस् डाक्टर साहब, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व प्रशासक, एक अनुसन्धानकर्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।